हे मुटुसँग मुटु सर्छु, ए चोखो मेरो मन छ।
अँ।
हे यिनी म्यारिड भएर के भो त, मसँग अर्को नि अप्सन छ, अप्सन छ।
अहम।
हे आयो हजुर गाउनलाई, ए गाइने दाई गीत।
वा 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 वा।
आहा।
ए आयो हजुर गाउनलाई, गाइने दाई गीत। लु को कोसँग कति के छ, ए झिकौँ छिटो छिटो हजुर, छिटो छिटो झिक।
राइम बिग्रियो।
राइमिङ बिग्रियो।
मिले मिले।
ल ताली बजाउँ एकचोटि।
ल।
वाह।
ल नमस्कार छ। यस्ता राइमिङ बिग्रिँदै गर्छन्, सप्रिँदै गर्छन्, हामी गफ गरौँ होइन।
अँ।
हो,
ल नमस्कार सबैजनालाई।
नमस्कार।
दिपा दिदी, एउटा कुरा थाहा छ तपाईँलाई?
हजुर, के भन्नु त?
यो गीत गाउँदै खान त गाह्रो रहेछ नि, सर्किँदो रहेछ नि त।
किन
ए।
अस्ति एक दिन त हेर्नु विशाल दाइ झन्
सर्किँदो रहेछ रे?
अँ।
मैले रक गीत गाएको पहिलो गाँसमै ढुङ्गा।
अँ। अँ।
रक।
अब यो गाइनेले रक गीत चाहिँ कसरी गायो भनेर तपाईँहरूले सोच्नुभएको होला।
अँ।
अब म गीत गाउँदै गाउँदै धरानतिर गएको थिएँ नि त।
ए
ए।
धरान गएको हेर्नु हर्क साम्पाङ भेटिएँ, मलाई त तनाव भयो नि।
अँ। के भयो?
अब उहाँले श्रमदान गरौँ है केटा हो, श्रमदान गरौँ भन्नु हुँदो रहेछ, मैले सुने सङ्दान।
सन
हेर्नुहोस् है, अब गीत त गाइयो, पछि हर्क साम्पाङले पनि मलाई गीतमै फर्काउनु भयो।
अँ।
कसरी
हर्क साम्पाङले कसरी गीत गाउनुभयो भनिदिउँ,
अँ।
भन्नु?
झ्याइँ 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 थुक्क छक्क पर्नु।
अँ।
अनि विशालजी, पछि म फर्किने बेलामा पनि हर्क साम्पाङले ए पख भाइ तिमीलाई पनि फर्किने बेलामा एउटा दान दिन्छु भन्दै हुनुहुन्थ्यो।
हजुर। अँ। अँ।
म त खुर्र कुदेर भागेँ डरले।
किन हौ?
अब घाँटीमै समातेर बलिदान दिन्छु भनेपछि त को बस्छ त भनेर। अनि त्यहाँदेखि दिपा दिदी सुन्नु,
खाए खाए। हजुर,
अँ।
त्यो दिनदेखि मैले कसम खाएँ, आइन्दा म जिन्दगीमा जस्तो सुकै सिचुएसन आइपरे पनि जिन्दगीमा गीत कहिल्यै गाउँदिनँ भनेर मैले कसम खाएँ।
के? अँ। अँ।
ल
किन हौ?
किन भन्छन्, गीत गाएरै सुनाउँछु ल।
ल ल ल प्लिज।
ल ल ल।
ए बस चढेर घोक्रो सुकायो, ए न कसैले गन्छन्।
अँ।
वा वा।
ए बस चढेर घोक्रो सुकायो, न कसैले गन्छन्।
अँ।
जम्मा 5को नोट निकालेर खुजुराले ए भन्छन् हजुर, खुजुराले भन्छन्। हे त्यो दिनदेखि विशाल दाइ म हिँड्या छु रोइ रोइ, हिँड्या छु रोइ रोइ, भएको एउटी गर्लफ्रेन्ड नि पहिला गई सरेर बस्या छु भण्डारी हरेस खाएर।
अँ। अँ। अनि जब एउटा गर्लफ्रेन्डले छोड्दाखेरि त त्यत्रो हरेस खानुपर्छ त, अनि यहाँ यत्रो सिङ्गल मान्छे अगाडि राखिदिएको छु त एक वर्षदेखि।
भण्डारी यत्रो सो गरेर कहाँ कहाँ पुगे भनेको अझै भ्रममै बसिरहेको रहेछन्। उहाँ सिङ्गल हो, उहाँको पोल खोलिदिउँ, मलाई थाहा छैन।
सिङ्गल हो त नि। अनि ल ल खोल्दै खोल्दै ल।
हे दिपा, हे यसले पोल खोल्न आँटो भनेर तिमी नदेखाउ दाँत गिजो, नदेखाउ दाँत गिजो, दरबार मार्गमा कोसँग थ्यौ हिजो। आँखा तरेर नहेरेर दिपा दिदी रिस गरेर। होइन, आज साँच्चै दिपा दिदीको बिहे नै हुन आँटेको हो क्या हो?
किन?
जन्ती त टन्नै देखिन्छ त अहिले।
ए मोरा, उहाँहरू अन्तिम संस्कारबाट हौ।
ए मलामी हो,
ए मुर्दार, फिल्म अन्तिम संस्कारबाट हौ।
ए फिल्म हो।
अँ।
ल हजुर सबैजनालाई फिल्मको धेरै धेरै शुभकामना।
अँ।
Thank you, धन्यवाद।
नमस्ते हजुर, हजुरसँग हात मिलाउन पाउनु मेरो ठुलो सौभाग्य हो।
Thank you, धन्यवाद।
नमस्ते। ल विशालजी, अब दिल टुटेको मान्छेले हात मिलाइहाल, अब म दिल मिलाउन गएको।
ओइ मोरा, यहाँ आइज, यहाँ कहाँ गेस्टसँग नबोलिकन जान्छ नि त मोरा नि।
ओ my भण्डारीजी,
अँ।
कति बेला विशाल दाइले यो चाहिँ भन्छन् भनेर म कुरेर बसिरहेको थिएँ।
अँ।
अब म कुरा गर्छु होइन।
ल ल ल ल ल सुरु गर।
हे रेशमा,
ओ
हो,
हे ए फिगर तिम्रो कोका कोला, ए फिगर तिम्रो कोका कोला, के खान्छौ खोराकी?
अँ। अँ।
खुराकी।
ए फिगर यिनको कोका कोला, यिनले के खान्छन् खोराकी? ए रातो सारी राम्री मान्छे भलाजुमी पाराकी, आहै भलाजुमी पाराकी।
ओहो।
ए पहिलो वर्ष
अँ।
हे पहिलो वर्ष ज्वाना झोल खाउली, ज्वाना झोल खाउली, अर्को साल त झोलुङ्गो हल्लाउली। जाउँ भन जान्छु म त डाँडै काटेर, हे जाउँ भन जान्छु म त डाँडै काटेर।
ओइ मोरा के भन्छ है, म्यारिड हो क्या उहाँ?
म्यारिड?
हो त नि। अनि
टेन्सन नगर्नु न विशालजी।
अँ
हे मनसँग मुटु सार्छु चोखो मेरो मन छ,
अँ
वाह वाह,
हे मुटुसँग मुटु सार्छु ए चोखो मेरो मन छ।
अँ
हे यिनी म्यारिड भएर के भो त मसँग अर्को नि अप्सन छ, अप्सन छ।
ओइ
हे बिहा गरेरै पुरेत बालाई जनाम्ला, पुरेत बालाई जनाम्ला, इन्द्रचोकमा हनीमुन मनाउला।
अँ
जाउँ भन जान्छु हजुर डाँडै काटेर।
मार्यो मार्यो, खायो खायो।
ओइ गाइने भाइ, जो हिरोइन देख्ने हो नि त्यो फ्लर्ट गर्ने हो त मोरा। भयो छोडिदियो, अब अरूतिर पनि कुरा गरौँ नि त नि।
हे भण्डारी,
ए भण्डारी,
किन बोले नि म अब?
हे नहे पहो यसरी हामीलाई एक दिन आउला नि हाम्रो नि पालो।
अँ अँ
हे नहे पहो यसरी हामीलाई एक दिन आउला नि हाम्रो नि पालो। हेर्नु त ए छाला सेतो भएर क्यार्नु यिनको मन छ धेरै कालो, मन छ साह्रै कालो।
काला
सही हो।
ए भण्डारी तिमीले, ए भण्डारी तिमीले खोज्या छौ न्युकेको, खोज्या छौ न्युकेको, ल्याइछ अब च्वाकेटी युकेको।
अँ अँ
माया साटेर जाउँ भन जान्छु म त डाँडै काटेर। हरि हरि।
नारायण
हे तेरिका, कस्ता कस्तासँग मुख लगाएर बसिएछ यहाँ, कस्ता कस्ता मान्छे आइरहनु भएको रहेछ।
अँ
यसलाई डुकुलेन्टिङ कुरा सुनौँ। खैर विजयजी, तपाईँले नमस्कार पनि मजाले गर्ने क्या हो, बिर्सेछु अहिले, फेरि एकचोटि सेवाहरू गर्छु।
नमस्ते दाजु,
अँ
धेरै धेरै स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ महान कलाकार हो विजयजी, महान कलाकार हो।
धन्यवाद।
ओइ भाइ, महान कलाकार मात्रै होइन क्या, उहाँ क्याप्टेन पाइलट पनि हो भाइ।
आफै
अँ अँ
हे टच गर्दिन म हजुरलाई, बरु रोज्छु बाटो फरक।
अँ
ए टच गर्दिन म हजुरलाई, बरु रोज्छु बाटो फरक, किनकि स्वास्थ्य लागि क्याप्टेन पाइलट दुइटै हानिकारक, हानिकारक। हे
विवेक।
विजयजी,
मार्यो,
कहाँको ल
यो सब त मैले अब जोकका लागि भन्ने कुरा हो, तर पनि म हजुरलाई धेरै अगाडिदेखि धेरै मजाले चिन्छु, म जन्मेदेखि नै भनौँ न।
अँ
आमा
जन्मेदेखि नै हो।
अँ
राइट।
तपाईँ त मान्छे उडाउने पाइलट हो है, तर एउटा रिक्वेस्ट ल,
हो।
हजुर,
तपाईँले जो जसलाई जहाँ जहाँ उड्याए पनि
उहाँहरूलाई नउडाइदिनु।
सही कस्तो हाम्रो डिल भयो है।
सही सही, डन, एकदम डिल डिल एकदम।
अँ
हे जान्छु अब, ए जान्छु अब मेरो मनमुटु यहीँ छाडी, हे मनमुटु यहीँ छाडी, किनकि चार चारजना लाइनमा छन् पछाडि।
अँ
जाउँ भन जान्छु म त काटेर, जाउँ भन जान्छु म त डाँडै काटेर।
खायो न खायो।
ए हातमा सारङ्गी बोको हिन्दी हो, ए म नाइट बस चढ्या थिएँ मलाई एक्सले चिन्दियो।
आहा आहा आहा,
लौ भोरले छोरो रहेछ मामा नमस्ते पो गर्छ, त्यसलाई कसले चिनायो।
अरे
माया आहा आ झुल माया, ए झुल माया आहा आ झुल माया। तर मलाई एकदम चिल छ, किनकि अनुहार मैसँग मिल्छ, ए त्यसलाई कसले हुर्कायो।
ला ओहो
भुल माया आहा आ भुल माया, ए भुल माया आहा आ भुल माया।
नमस्ते दिदी, मैले मेरो एक्सका लागि लेखेको गीत कस्तो लाग्यो?
नमस्कार। बब्बाल।
हो, के गर्नु, एक्स बबाल थिएन। मेरो त फेरि थुप्रो एक्सहरू छन् नि दिदी।
हो र?
हो नि। अब हेर्नु न, अरूले जिन्दगीमा कति धेरै प्रगति गरिसके, आफ्नो त प्रगति नै एक्स भएर बसिरहेछ। मैले त भन्दा भने जस्तो आजभोलि यो बिहान उठेर पूजा सुजा केही गर्दिनँ नि, पूजा नै एक्स हो। अनि साह्रै पो रिस उठ्छ त मलाई त यो एक्सदेखि त। अरूले भन्दा भने जस्तो हुन्छ, म फेरि अर्कै किसिमको हो कि।
कस्तो?
अब अरूले चाहिँ एक्सलाई बाध्यतामा छोड्छन्, मैले त मलेखु मुगलिन गल्छी कहाँ कहाँ छोडे छोडे, तर जहीँ लगेर छोडे पनि हाम्रो भेट चाहिँ थमेलमै हुन्थ्यो फेरि। अब नानीको घर नै तिर छ त अनि।
ए हो?
त अब जिन्दगीमा लभ गर्नुपर्छ भनेर त्यस्तै उस्तै लभ गरियो, अहिले आएर लभ के हो भन्ने भुसुकै बिर्सेँ। फेरि एउटा कुरा, मलाई त फेरि जुनै केटीले पनि हेर्ने के, आँखा भए जतिले हेर्छन् हौ, तपाईँ त भित्रैबाट कस्तो राम्रो हुनुहुन्छ भन्छन्, आफूलाई फेरि भित्र हेर्न लाज लागेर मुचुक्कै हुन्छु म त।
ए हो र?
म नुहाउँदाखेरि त तावेल बाँधेर नुहाउँछु, आँखामा अब देख्दै नदेखि के को लाज होइन। अब भन्दा भने जस्तो हुन्छ, मैले सुहागरात त गीत गाउँदै मनाएको हो,
किन हौ अनि?
ढोका चुकुल थिएन नि त।
ए
अब बिहानै 101 भएको केटाले कसरी सुहागरात मनायो भनेर सोच्नु होला विशालजी।
हो।
अनि सुहागरात कसरी मनायो भनेर पनि यहाँ आएर भन्नु मैले। अब मलाई पो थाहा छैन त यो सब कुरा होइन, अब अडियन्सलाई त थाहा होला नि त। अब मैले यहाँ भनौँला नमिल्ला यति पनि जानेन भन्दैनन्, मेरो पनि त अलिअलि इज्जत छ नि।
छ छ। अनि बिहे नै भएको छैन भन्दै थिइस् अनि अघिसम्म चाहिँ
मैले कहिले बिहे गरिनँ भनिनँ हौ, हिजो गरेँ नि त।
अस्ति बिहे गरेर भन्दै थिइस् त हौ।
अनि
अनि एक दिनमै सेटिङ मिल्छ भने बिहेको।
मन मिल्नु पर्दो रहेछ विशाल सर, मन मिल्नु पर्दो रहेछ।
ए
कुरा के भयो भने मलाई पनि यही देशमा बसेर केही गर्ने इच्छा थियो, उनीलाई पनि यही देशमा बसेरै केही गर्ने इच्छा रहेछ, अनि हामी दुईजना मिलेर बिहे गऱ्यौँ।
ओहो हो।
विशालजी, देशमै पसिना बगाउन सक्यो भने जोतेर नि खाइन्छ, थाहा छ कि छैन को नि?
हजुर। थाहा छ थाहा छ।
अब बिहे सम्बन्धित एउटा गीत गाइदिउँ क्या हो?
गाउ गाउ।
ल गीत गाइदे गाइदे ल।
हे नगर्नु है ढिला बिहे गर्नलाई, आहा कति मिठो। नगर्नु है ढिला शब्द, नगर्नु है ढिला बिहे गर्नलाई, हलो तिमी जोत्नु उनी सघाउँछिन् बिउ हाल्नलाई, लै सघाउँछिन् बिउ हाल्नलाई, हलो तिमी जोत्नु उनी सघाउँछिन् बिउ हाल्नलाई, लै लै सघाउँछिन् बिउ हाल्नलाई। कस्तो लाग्यो विशालजी?
राम्रो डबल मिनिङ मिलाएर लेखिछस् नि मुर्दा।
त्यही राम्रो छ र त पटिन्छ नि त हौ दाजु, कस्तो कुरा गर्नुभएको। अब
अनि गीत सित मात्रै गाउने, गेस्टसँग कुरा नगर्ने कि के हो भाइ?
गेस्टसँग कुरा गर्ने हो विशाल दाजु, कस्तो कुरा नगर्ने हो? ल गरौँ।
गरौँ त गरौँ।
नमस्ते सबैजनालाई मेरो नमस्कार छ है। अब क्यु बिर्सेपछि यस्तै हुँदो रहेछ अलिअलि होइन।
नमस्ते है, नमस्ते।
मुकुन्दजी नमस्ते।
नमस्ते, के छ हजुर?
तपाईँ घर भैँसी पाल्नु रहेछ,
भैँसी छैन, गाई छ।
त्यही भएर पो आमाले मुकुन्द भुसाल भुसाल भन्नुहुँदो रहेछ। तपाईँको नाम मुकुन्द होइन कृष्ण राख्नु पर्ने हो नि त गाई पालेपछि त अब।
किन हौ?
अनि गोपाल भनेको कृष्ण गाई पाल्ने, एउटा सन्देशमूलक प्रसङ्ग दिउँ भनेर। राजाराम सर नमस्ते, मेरो हजुर सबैजनालाई नमस्कार छ।
नमस्ते। नमस्ते नमस्ते।
तर राजारामलाई चाहिँ म सानैबाट चिन्छु है, साह्रै उत्पट्याङ गर्ने हो बालकैदेखि हो नि।
है हो
एक दिन पहिले म सानो थिएँ सत्य, तर तपाईँ त ठुलै हुनुहुन्थ्यो मैले देख्दाखेरि, साह्रै उत्पट्याङ हो विशाल दाजु।
पहिले तपाईँ सानो हुनुहुन्थ्यो? ए।
हो र?
एक दिन चाहिँ एउटा के किस्सा भएछ भनेदेखि राजाराम सरको साथी चाहिँ किरण सर, किरण केसी, किरण केसीलाई चाहिँ भुँडी दुखेर हैरान लागेछ।
किरण केसी।
अनि राजाराम सरलाई भन्नुभएछ लौ न मलाई हस्पिटल लैजानु पर्यो भनेर। राजाराम सर इमान्दार मान्छे, हस्पिटल लानुभयो, पशु हस्पिटल लानुभएछ। अब आफू त्यहाँ जाइरहने हो भन्दैमा अरूलाई लानु मिल्दैन नि सर,
मरा के भन्छ है?
सत्य कुरा हो नि। कस्तो हाँस्नु भएको?
अनि अर्को एउटा कुरा चाहिँ राजाराम सर पहिला अमेरिका बस्नुहुन्थ्यो है हजुर?
हो र?
हो नि, मैले त देखेको, तपाईँलाई खुब याद गर्थेँ नि त मैले।
ए। ए।
पहिला म अमेरिका बस्नुहुँदो रहेछ, टोइलेट जानु पर्यो भनेर नेपाल छिर्दिनु भएछ। त्यस्तो उपटङ गर्ने मान्छे अनि खैर जे जस्तो सुकै भए पनि अब तपाईँहरूको आउँदै गरेको गणपति मुभी हेर्न पाइयोस्, प्रिमियरमा बोलाउनु होला, इन्डाइरेक्टली भन्न खोजेको त्यही थिएँ। अनि अब मैले पनि गीत गाएर अलिअलि मनोरञ्जन दिन सकेँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल ठिकै छ मुकुन्दजी, अब विशालजी के गरौँ त? अब म
ए गीत सुनाएन, एउटा गीत सुनाएन नि।
अब जाने हो?
गीत सुनाउने? ए जाँदा एउटा गीत सुनाउँ ल,
गीत सुनाएन।
ल।
हजुरहरूलाई जाँदा जाँदा एउटा गीत सुनाउन चाहन्छु। हे ए जान्न भन्थे कहिले, तर अहिले हेर जानु पर्यो, खुसी लाग्यो तपाईँहरूको गणपति फिल्म चलो चलोस्, जसो तसो मनलाई सम्झाइराखौँला।
अब यसपछि म भन्दिउँ, स्क्रिप्ट बिर्सेपछि चप्पल खोलेर भाग होला, भाग त्यहाँबाट।
भन्दिनु न। आज विशाल भण्डारीको कुरामा मान्दैछु है, बाध्यता परेर।